नेपालको पूर्वाधार निर्माण र पुँजी बजारमा सुरुवाती चरणमै १० अर्ब रुपैयाँ परिचालन गर्ने र त्यसलाई बढाउँदै लैजाने गरी गैरआवासीय नेपाली सामूहिक लगानी कोषले मूर्तरूप पाउने भएको छ। यसका लागि गैरआवासीय नेपालीहरूको प्रमुख सेयर रहने गरी म्युचुअल फन्डको ढाँचामा कम्पनी स्थापना गर्न लागि छ।
गत चैतमा सरकारले आयोजना गरेको लगानी सम्मेलनमा गैरआवासीय नेपाली संघ एनआरएनए र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबीच सामूहिक लगानी कोष खोल्ने समझदारी भएको थियो। त्यस समझदारीपछि एनआरएन अभियन्ताहरूकै आग्रहमा सरकारले आवश्यक कानुनी पूर्वाधारहरू तयार गरी कोष स्थापनाको बाटो खोलिदिएको छ। अब गैरआवासीय नेपाली संघ एनआरएनए को 5%, नेपाल सरकारको 5% र नेपालकै निजी क्षेत्रको 5% गरी 15% बिउ पुँजी जुटाइनेछ र बाँकी 85% सेयर विश्वभर छरिएका गैर आवासीय नेपालीहरूलाई साधारण सेयर आइपिओको रूपमा बिक्री गरिनेछ। सुरुमा १० अर्ब रुपैयाँ बराबरको सामूहिक कोष स्थापना गरी नेपालको पूर्वाधार, कृषि र सेयर बजारमा लगानी गर्ने, त्यसपछि क्रमशः कोषको आकार बढाउँदै लैजाने योजना रहेको संघका उपाध्यक्ष तथा लगानी प्रवर्धन कार्यदलका संयोजक कुमार पन्तको भनाइ छ।
यो गैरआवासीय नेपाली सङ्घको हाम्रो यो महाधिवेशन अहिले चाहिँ सुरु भएको हुनाले र विश्व सम्मेलन पनि भएको हुनाले हामी अलिकति यसलाई चाहिँ पछाडि सार्नु परेको छ हामीले, नत्र भने यति बेला कम्पनी बनेर हामी साथीहरूको बिचमा फेरि चाहिँ फन्ड उठाउन गइसकेका हुन्थ्यौँ। तर जब हाम्रो यो निर्वाचन सकिन्छ, महाधिवेशन सकिन्छ, त्यो सकिने बित्तिकै हामी चाहिँ कम्पनी बनाएर कम्पनी बन्ने कामलाई सकेर साथीहरूको बिचमा एक दुई महिनामै बिच पुग्छौँ।
यसअघि कम्पनीलाई प्राथमिक सेयर निष्कासन गर्न सञ्चालनमा आएको 3 वर्ष पुग्नु पर्थ्यो, तर सरकारले गैर आवासीय नेपालीको लगानी भित्राउन कानुन नै संशोधन गरेर कम्पनी सञ्चालनमा आएको 1 वर्षमै प्राथमिक सेयर निष्कासन गर्न पाउने बाटो खोलिदिएको छ। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2064लाई संशोधन गरी पूर्वाधार क्षेत्रमा लगानी गर्ने कम्पनीलाई 1 वर्षमै प्राथमिक सेयर निष्कासन गर्ने बाटो खोलिएको हो।
कानुनी समस्याहरू पनि रहेछन्। एउटा कम्पनी बनिसके पछाडि 3 वर्ष चाहिँ वेट गर्नुपर्ने चाहिँ सेयर बजारमा जानको लागि। अब हामीले चाहिँ के भन्यो भने यसरी 3 वर्ष कुर्दाखेरि हामीलाई चाहिँ यो त बडो समस्या हुनसक्छ, हामी चाहिँ तुरुन्तै हाम्रो साथीहरूको बिचमा गएर फन्ड उठाउन चाहन्छ भनिसकेपछि सरकारले यस्ता यावत हाम्रा चाहिँ कानुनी अडचनहरू जुन छन् त्यसलाई चाहिँ मन्त्री स्तरीय निर्णयले मात्रै चाहिँ त्यसलाई परिवर्तन गर्न नसक्ने रहेछ र त्यसलाई चाहिँ मन्त्री परिषदले नै परिवर्तन गर्नुपर्ने रहेछ र त्यसमा नेपालको राज्यले सरकारले मन्त्री परिषदले नै चाहिँ त्यसलाई परिवर्तन गर्ने गरी ती भएका बाधाहरूलाई हटाउने गरी हामीसँग सम्झौता भएको छ।
विदेशमा रहेका नेपालीबाट सङ्कलित रकम सामूहिक कोषमा भित्रिएमा यसले पूर्वाधार र अन्य उत्पादनमूलक क्षेत्रमा लगानी परिचालन गरी रोजगारी सिर्जना गर्न समेत मद्दत पुग्नेछ। साथै यसले सुस्ताउँदै गएको सेयर बजार सुधारमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।